समाजले मेरी आमालाई मात्र दुःख दिएर दुखी बनाएको छ। म सोचिरहन्छु, म सोचिरहन्छु, बा गएपछि मेरी आमा सधैँ हेपिन पर्यो। मैले कैयौँ तिता वचन सुन्नु पर्यो। कहिलेकाहीँ सोध्छु, कहिलेकाहीँ सोध्छु, मेरा यी कलिला दाँतले मेरै बालाई कसरी टोके होलान्। कहिलेकाहीँ सोध्छु, मेरा यी कलिला दाँतले मेरै बालाई कसरी टोके होलान्। आमाले लखा भनेर दिएको आरु त टोक्न सक्दिनँ म। आमाले अङ्गालोमा बेरेर केवल भन्नुहुन्छ, म मेरो नाम जस्तै गरी चम्किए भने आमाले बोकेका गिट्टीका भारी, मस्काएका जुठा भाँडा, लगाएका पोछा सबै सबै दुःखले रङ्गीन रङ छरेको आभास गर्छन्। आमाको दुःख बुझी गाउँलेको वचन सुनि हुर्केकी म अहिले बाको पाइला पछ्याउँदैछु सेनामा भर्ती भएर। अहिले गोली खाएका बाको चित्र अगाडि बसेर ए बा, ए बा सुने कि सुनेनन्? केही क्षणका लागि हेर्छु तिमीलाई, धोको पुग्ने गरी तिम्रो मुहार हेरी रुन्छु म, तिम्रो सपना सबै किन्छु, मात्र एक पल आइदेऊ, मात्र एक पल आइदेऊ न। अनि बगेका आँसु सम्हाल्दै भन्छु, आमा, भरिया चाहिँ आजसम्म जति भारी बोके पनि अब पर्ने छैन। आरोहीले झैँ दुःखको पहाड चढ्यौ आमा, अब पर्ने छैन। तराईमा आउने शीतलहरसँगै समाजले दिएको उपनाम शीतसँगै जाओस्, आउने पुस्ताले यो उपनाम भोग्ने क्षण नआओस्। आमा, कोही नहुँदा म हुनेछु हजुरका लागि सगरमाथाको शिरमा सधैँ हुने हिउँसरी। बुबा, तिमी साथमा पो छैनौ, हिम्मतमा सधैँ हुनेछौ। सूर्यको पहिलो किरण झैँ, सूर्यको पहिलो किरण झैँ सेना बनी उदाएकी छु। परिवर्तन पक्कै ल्याउनेछु। वसन्तले वृक्षका हाँगामा पातको घुम्टो ओढाए झैँ मेरी आमा, स्वर्गलोक गएका बुबा, नेपाल आमा, सबै सबैलाई सफलताको घुम्टोले एकमुष्ट राख्नेछु। सबै सबैलाई सफलताको घुम्टोले एकमुष्ट राख्नेछु, एकमुष्ट राख्नेछु। धन्यवाद।